नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। नेपालका राजनैतिक दलहरूको आर्थिक पारदर्शिताका विषयलाई लिएर सधैँ प्रश्न उठ्ने र तीव्र आलोचना हुने गरेको छ। दलहरूको आर्थिक कारोबार अपारदर्शी हुँदा दलहरूभित्रै भ्रष्टाचार पनि मौलाएको देखिन्छ। नेपालका अधिकांश दलहरूले आय स्रोत गोप्य नै राखेका हुन्छन् भने आर्थिक कारोबारको विवरण पनि यथार्थपरक बुझाएका हुँदैनन्। त्यस्तै दलीय भागबण्डाका आधारमा राजनैतिक नियुक्ति दिने गरेकाले पनि दलहरूमा आर्थिक पारदर्शिता कायम हुन सकेको देखिँदैन। राजनैतिक दलहरूको खर्च पारदर्शी गर्न निर्वाचन आयोगको भूमिका प्रभावकारी नभएको देखिन्छ। यस्तो अवस्थामा राजनैतिक दलहरूमा आर्थिक पारदर्शिता कसरी कायम गर्न सकिन्छ? यसका लागि नियमन कार्य निकायको भूमिका कस्तो हुनु आवश्यक छ? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय निर्वाचन आयोगमै बसेर काम गर्नुभयो, पहिला आयुक्तको रूपमा पनि काम गर्नुभयो, पछि प्रमुख निर्वाचन आयुक्त हुनुभयो।
हजुर,
यहाँको अनुभवले के भन्छ, अहिलेसम्म पनि परिस्थिति हेर्दाखेरि नेपालका राजनैतिक दलहरूको आर्थिक अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ?
त्यति चाहिँ पारदर्शी छैन, तपाईँले ठिक भनिसक्नुभयो। पारदर्शी छैन भन्दा कहाँबाट चाहिँ उठाउनुहुन्छ खर्च र कसरी खर्च गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यति पारदर्शी नभएकै कारणले चाहिँ विशेष किसिमको व्यवस्था गर्नुपर्छ भनेर निर्वाचन आयोगले पहिल्यैदेखि भन्दै आएको हो। कानुनमा व्यवस्था नगरिकन तपाईँले कार्यान्वयन गर्न गाह्रो पर्दछ र दलहरू पारदर्शी र जनताप्रति उत्तरदायी भएनन् भने चाहिँ राजनीतिक व्यवस्था नै चाहिँ आजको जस्तो हुन्छ, अस्थिर हुन्छ र अनि तिनीहरू सबैले मिलेर काम गरेर देशको लागि काम गर्ने अवस्था चाहिँ जुन किसिमले गर्नुपर्ने त्यो अवस्था चाहिँ सिर्जना गर्न गाह्रो पर्दछ। मैले भन्नुपर्दा निर्वाचन आयोगले काम गर्दै जाँदाखेरि धेरैचोटि दलहरूलाई नियमन गर्नको लागि खास गरेर आर्थिक दृष्टिकोणले
हजुर,
कसरी उहाँहरूले र आफ्नो लागि खर्च उठाउने र कसरी खर्च गर्ने भन्ने व्यवस्था गर्नको लागि र लेखा परीक्षण गरेर चाहिँ लेखा परीक्षणको प्रतिवेदन आयोगमा बुझाउन र नियमित रूपमा चाहिँ दल सञ्चालनको लागि चाहिने खर्च व्यवस्था गर्नको लागि चाहिँ कानुनमा व्यवस्था गर्नलाई निर्वाचन आयोगले धेरै पटक प्रयत्न गर्यो र ऐन ड्राफ्ट गरेर पठाएको पनि हो र ड्राफ्ट गरेर पठाएको ऐन कहिले पनि त्यो संसदबाट पास भएर आएन। त्यसो भन्दै गर्दाखेरि चाहिँ के भन्न मन लाग्छ भने यो स्वतन्त्र रूपमा जति पनि पैसा उठाउने अर्थात् स्रोत सङ्कलन गर्ने र स्वतन्त्र रूपमा जति पनि खर्च जसरी पनि खर्च गर्ने इच्छा राखेरै त्यस्ता ऐनहरू चाहिँ नआउने गरेका हुन् भन्ने शङ्काको घेरामा दलहरूलाई राख्न सकिन्छ।
भन्न खोज्नु भएको जुन अहिले यहाँहरूले प्रस्ताव गर्नुभएको छ, निर्वाचन आयोगले संसदमा प्रस्ताव गरेको छ विधेयक यो आर्थिक पारदर्शितासँग सम्बन्धित, यसलाई चाहिँ दलहरूले नै प्राथमिकतामा जानेर नराखेका हुन्, नचाहेर।
हजुर, यो धेरै पहिलाको कुरा हो। पहिला चाहिँ दल सञ्चालन गर्न लोकतान्त्रिक मुलुकमा बहुदलीय व्यवस्थामा दललाई चाहिँ आर्थिक सङ्कलनको आवश्यकता पर्दछ र दल सञ्चालन गर्नलाई राजनीतिक सञ्चालनलाई चाहिँ पैसा चाहिन्छ। कहाँबाट लिने त भन्दाखेरि चाहिँ जनतासँग लिने, उद्योग र व्यापारसँग लिने र आफ्नै क्याडेटहरू अथवा आफ्ना चाहिँ कर्म मतलब दलका कार्यकर्ताहरूसँग चाहिँ लिने र दलका सदस्यहरूसँग लिने, यी प्रक्रियाहरूबाट लिने हो। त लिने कुराहरू चाहिँ लाई पारदर्शिता नबनाएसम्म तपाईँले खर्च गर्ने कुरामा पनि पारदर्शिता हुँदैन र अनि लिने क्रममा चाहिँ तपाईँले जति मन लाग्यो त्यति लिने अवस्था हुँदा अथवा कसैसँग कुनै उद्योगसँग व्यापारीसँग कसैसँग चाहिँ लिँदाखेरि अब्लाइज भएर लिएर अनि नीतिगत भ्रष्टाचारको प्रक्रियामा चाहिँ हामी प्रवेश गर्दछौँ। त्यो अत्यन्त डरलाग्दो विषय हुन्छ। नीतिगत भ्रष्टाचार भनेको चाहिँ देशलाई भ्रष्टाचारबाट मुक्त गर्नको लागि सबभन्दा ठूलो चुनौती कुरा हो। त्यस्तै दलहरूले आफ्नो खुसी खर्च गर्ने, आफ्नो खुसी कसैसँग पनि कति नै उठाउने भन्ने जुन उठाउने र त्यसैबाट चाहिँ खर्च गर्ने, निर्वाचनको प्रक्रियामा पनि खर्च गर्ने जुन व्यवस्था छ त्यो व्यवस्थाले चाहिँ हामी राजनीतिक भ्रष्टाचारको चक्रव्यूहमा पनि हामी प्रवेश गरेको अवस्था हुन्छ।
अब समस्या यो छ होइन, जस्तो अहिले भर्खरै कंग्रेसले चाहिँ आफ्नो कोषाध्यक्षहरूको लागि, जिल्ला कोषाध्यक्षहरूको लागि ब्याङ्किङ प्रणाली सम्बन्धी सिप दिनका लागि तालिम दिइरहेको छ। अहिले यो परिप्रेक्ष्यमा यसलाई पृष्ठभूमि मानेर हेऱ्यौँ भने दलहरूको नियत हो आर्थिक अपारदर्शिता वा उनीहरूसँग ज्ञान नभएको, ज्ञानको अभाव मुख्य कारण के देख्नुहुन्छ?
यो इच्छा एउटा होला, कसैको व्यक्तिगत इच्छामा चाहिँ त म स्वतन्त्र रूपमा खर्च गर्न पाऊँ र स्वतन्त्र रूपमा उठाउन पाऊँ भन्ने इच्छा कसैको होला, तर पनि त्यो इच्छा भन्दा एउटा लोकतान्त्रिक मुलुकमा कानुनको राज्य सञ्चालनको अवस्थामा त्यो देशका राजनीतिक दलहरूलाई खर्च गर्नको लागि आवश्यक स्रोत कहाँबाट जुटाउने भन्ने कानुनमै व्यवस्था हुनुपर्दछ। जुन कानुनमा व्यवस्था नगरिकन दलले चाहेको हो वा होइन भन्ने कुरा चाहिँ छैन। तालिम त दिनुपर्दछ, जनशक्ति विकास गर्नुपर्छ। निर्वाचन आयोगले 21 किसिमका फर्म्सहरू तयार गरेर एकाउन्ट कसरी राख्ने भन्ने सम्मको तालिम दिएर दलहरूलाई चाहिँ व्यवस्था गरेको। अहिलेको ऐनहरूमा जुन व्यवस्था छ, ऐनको चाहिँ दल व्यवस्थापन सम्बन्धी ऐन जुन संसदमा छ, जसको 37 दफादेखि 43 दफासम्म दलको लागि आय स्रोतको व्यवस्था र त्यसको लेखा परीक्षणको व्यवस्था, केबाट ल्याउन पाइन्छ, कसरी ल्याउन पाइन्छ, कतिसम्म उठाउन पाइन्छ, कुन प्रक्रियाबाट खर्च गर्नुपर्छ, नगरेमा के हुन्छ, दल कारबाही कस्तो किसिमको हुन्छ, लेखा परीक्षण कसरी गर्नुपर्छ, कसरी आयोगमा बुझाउनुपर्छ, नबुझायो भने दलको अवस्था के हुन्छ आदि कुराहरू र सरकारले दललाई चाहिँ वार्षिक रूपमा मतका आधारमा थ्रेसोल्ड राखेर भनेको निर्वाचन प्रणाली अन्तर्गत यतिसम्म मत नल्याउनेहरूले चाहिँ त्यो नपाउने, यो भन्दा माथि क्रस गरिसकेपछि भन्ने मैले त्यो शब्द भनिरहेको छैन तपाईँलाई। यो भनेको के भने मैले 3% सम्म थ्रेसोल्ड राख्नुपर्छ भन्ने गर्ने मान्छे हो। संसारमा 10% सम्म थ्रेसोल्ड भएका देशहरू छन्। पोलिटिकल सिस्टम स्टेबल बनाउनु छ भने, सरकारलाई स्टेबल बनाउनु छ भने र राजनीतिलाई अलिकति स्वच्छ बनाउनु छ भने, पारदर्शी बनाउनु छ भने हामीहरूले त्यो गर्नुपर्छ भनेर त्यहाँ व्यवस्था गरिएको हो। अब त्यो व्यवस्था गरिएका ऐनमा जुन प्रस्ताव गरिएको छ, त्यो प्रस्ताव गरिएको ऐनको अवस्था के छ, त्यसमा अहिले संसदमा विचाराधीन भएको अवस्था छ। यदि त्यो ऐन निर्वाचन आयोगले, वर्तमान निर्वाचन आयोगले सबैसँग छलफल गरेर, दलहरूसँग पनि छलफल गरेर चाहिँ संसदमा पठाएको ऐन हो, त्यसमा जस्ताको तस्तै पास भएर आयो भने थुप्रै सुधारको कुरा सम्भावना छ।
सो ती जुन प्रस्तावित र विचाराधीन छ, छलफलको क्रममा रहेको छ जुन ऐन विधेयक, त्यसमा चाहिँ के के छ, जस्तो सीमा कसरी निर्धारण गरेको छ, खर्च कति गर्ने, अनि उसले लिने चन्दा र सोर्सहरू के के हुने, के के छ अलिकति?
हजुर, अहिले 1 रुपियाँ पनि लिन पाइन्छ र 2500सम्म, 25,000सम्म लिन पाइन्छ।
हजुर,
25,000 लिँदाखेरि चाहिँ रसिद लिएर लिने हो, दलले रसिद दिने र त्यो पैसा चाहिँ ब्याङ्क खाता खोलेर चाहिँ जम्मा गर्ने हो र जम्मा गरेर त्यो 25,000 भन्दा बढी एकजनालाई एकजनासँग लिन नपाउने भन्ने व्यवस्था चाहिँ ऐनले गरेको छ। र खर्च गर्ने प्रक्रियामा यदि कसैले चाहिँ कुनै उद्योग धन्दाबाट चाहिँ त्योभन्दा बढी लियो भने चाहिँ त्यो विशेष किसिमको चन्दाको रूपमा लिएकोमा त्यसलाई डिक्लेयर गरेर चाहिँ खर्च गरेर चाहिँ त्यो अनुसार चाहिँ जवाफदेही रूपमा खर्च गर्नुपर्ने हुन्छ। र कतैबाट चाहिँ अचानक दलका खातामा पैसा जम्मा भयो भने त्यसलाई चाहिँ निर्वाचन आयोगले नियमन गर्ने निकायले त्यसलाई चाहिँ प्रश्न उठाएर त्यसको चाहिँ जवाफदेहिता अथवा दललाई चाहिँ स्पष्टीकरण सोधेर कारवाही गर्न सक्ने अवस्था पनि त्यहाँ व्यवस्था गरिएको छ। यसो भन्दै गर्दा मैले के भन्न भुल्न हुँदैन भने चाहिँ अघि मैले भनेको कुरा चाहिँ तपाईँले सम्झिरहनुपर्छ। के हो भने दलहरूलाई सञ्चालन गर्नलाई, बाँच्नलाई मात्र होइन, सञ्चालन गर्नलाई, आफ्नो वार्षिक कार्यक्रममा खर्च गर्नलाई यसरी उठाइएको रकम जुन मैले 1 रुपियाँदेखि 25,000सम्मको कुरा गरेँ, त्यसलाई चाहिँ विधिवत रूपमा सङ्कलन गर्ने, विधिवत रूपमा खर्च गर्ने, लेखा परीक्षण गराउने, आफ्नो लेखा प्रमुख चाहिँ पार्टीको चाहिँ सबै तहमा राख्ने र तिनीहरूले चाहिँ उपयुक्त तालिम लिएर चाहिँ खर्च गर्ने र वार्षिक 6 महिनाभित्रमा निर्वाचन आयोगमा त्यसको विवरण पेश गर्ने, अडिटेड विवरण, त्यसका आधारमा त्यो दलले उसले प्राप्त गरेको मतका आधारमा फेरि अर्को वर्ष त्यही अनुसार चाहिँ खर्च दिने, कति खर्च दिने भन्ने कुरा निर्णय चाहिँ अब त्यो सरकारले गर्ने कुरा हो, तर खर्च दिनुपर्छ, एक मतको कति रुपियाँ दिने भन्ने कुरा चाहिँ निर्णय गरेर दिने।
विधिसङ्गत र पारदर्शी रूपमा ती खर्चहरू उठाउनु पनि पर्यो र खर्च गर्नु पनि पर्यो।
हजुर, त्यही अनुसार खर्च गर्नु यही यसै यहीँबाट सुरु हुन्छ। तपाईँले घर बेचेर, जग्गा बेचेर चुनाव किन लड्ने हो? किन लड्नुहुन्छ? दल राजनीति भनेको सेवा हो भन्ने अर्थ लाग्छ, जागिर होइन। त्यहाँ गएर कमाउन गइँदैन, मलाई लाग्छ त्यस्तै हो, त्यस्तो हो, त्यस्तो सिद्धान्त त्यो हो भने तपाईँले चाहिँ सम्पत्ति बेचेर अनि अथाह खर्च गरेर अनि तपाईँ सांसद बन्नुहुन्छ, अनि सांसद बनेर तपाईँ के गर्न चाहनुहुन्छ?
सिद्धान्त त पनि त्यही हो नि।
देशको सेवा गर्न चाहनुहुन्छ? त्यसो त होइन होला, त्योभन्दा बढी कमाउने इच्छा हो कि? अनि त्यसो हो भने चाहिँ त्यो व्यवस्था चाहिँ कहिल्यै पनि देशको लागि उपयुक्त हुँदैन। त्यसकारणले यहीँनिर चाहिँ नियन्त्रणको व्यवस्था गर्नुपर्छ, खर्च गर्ने प्रक्रियामा पनि व्यवस्था गर्नुपर्छ। क्याम्पेन फाइनान्स भनेको राजनीतिक दलले चाहिँ निर्वाचनमा जाँदाखेरि चाहिँ उम्मेदवारले कति खर्च गर्ने र कसरी खर्च पैसा आयो र कुन पैसाबाट खर्च गरेको छ, रकम कहाँबाट आयो र खर्च कसरी भएको छ भन्ने कुरा राम्रोसँग नियन्त्रण नगर्यो भने चाहिँ त्यही राजनीतिभित्रै प्रवेश गर्छ। यो चक्रव्यूह रूपमा, चक्रव्यूहको रूपमा त्यो खर्च गर्यो अनि उठायो, फेरि खर्च गर्यो, अनि धेरै उठायो, फेरि चुनावमा गयो, फेरि खर्च गर्यो। यो चक्रिय प्रणालीबाट चाहिँ एक किसिमको भ्रष्टाचार प्रवेश गर्ने अवस्था आएपछि देशमा चाहिँ जुन किसिमको हामीले सोचेका छौँ त्यो किसिमको एउटा स्वच्छ राजनीति र स्वच्छ आर्थिक व्यवस्था चाहिँ हुन सक्छ जस्तो मलाई लाग्दैन।
जस्तो कानुनको अभाव मुख्य देखियो, जुन कानुन अहिले छलफलका क्रममा रहेको छ त्यो पास भयो भने पनि धेरै समस्या समाधान हुन सक्छ। तर अहिलेसम्मको अवस्था हेरौँ, त्यो कानुनको अभाव छ, कानुन छैन हामीसँग। पछिल्लो विभिन्न सञ्चार माध्यमहरूले निर्वाचन आयोगबाट प्राप्त गरेको रिपोर्ट अनुसार चाहिँ पछिल्लो समय माओवादी केन्द्र, एमाले र कंग्रेस करोडपति देखिएका छन्, मधेसवादी दलहरू लखपति देखिएका छन्। तर उनीहरूले पनि आफ्नो पार्टीको जुन स्रोत छ नि, आय स्रोत खुलाएका छैनन्। धेरै दलहरूले, राजनैतिक दलहरूले यो आफ्नो स्रोत अहिले गोप्य राख्ने परिपाटी चाहिँ किन, यो के कारणले उनीहरू गोप्य राख्नु खोजे? अनियमितता छ त्यो लुकाउनलाई हो वा अन्य कारण?
अब सिधै दलहरूलाई दोष लगायो भन्ने अर्थ लाग्ला। मैले अगाडि भनिसकेको छु, अब्लिगेसन अब्लाइज भने मैले अङ्ग्रेजी शब्द प्रयोग गरेको छु, ऋणी हुने तपाईँको र तपाईँलाई चाहिँ मैले पछि सहयोग गर्ने जुन परिपाटी छ त्यस कारणले यसलाई गोप्य राखिन्छ।
भनेको यसलाई दलीय भागभण्डाका आधारमा जुन पदीय नियुक्तिहरू गरिन्छ त्यस बापत लिने एउटा
त्यो त्यसबाट लिइन्छ होला, उद्योग धन्दाबाट पनि लिइन्छ, व्यापारबाट लिइन्छ होला। मलाई यो चाहिँ नीतिगत रूपमा यो निर्णय गरिदिस् भने तँलाई चाहिँ यतिसम्म दिन्छु र अनि पछि चाहिँ यो नीतिगत निर्णय गरिदिस्, तेरो शक्तिमा पुगिसकेपछि गरिदिस् भने मैले फाइदा लिन्छु। त्यस कारणले अहिले उधारो रूपमा तँलाई पैसा दिन्छु, पछि मलाई चाहिँ यो गर्दे। मलाई लाग्छ यी अत्यन्त दुःखदायी कुराहरू मैले गरिरहेको छु। यसले गर्दा देशमा चाहिँ जुन राजनीतिक भ्रष्टाचारको सम्भावना झन प्रचुर मात्रामा बढिरहेको छ। त्यस हुनाले चाहिँ यसलाई चाहिँ बन्द गर्ने उपाय भनेको तपाईँले कानुन पास गरेर कानुनलाई कार्यान्वयन गर्ने हो। कानुनमा किताबमा भएर पनि हुँदैन। हामीहरूले कानुन धेरै पहिलादेखि बनाउने प्रयत्न गर्यौँ र जुन किसिमको कानुन बनाएर पठाइयो त्यसको नङ्ग्रा दारा झिकेर रित्तो बनाएर जुन कार्यान्वयन गर्नको लागि कुनै कानुन बनाएर पठाइयो। दलका उम्मेद्वारहरूले, दलका प्रतिनिधिहरूले केन्द्रदेखि अब स्थानीय तहसम्मका सबै सदस्यहरू जो दलको सङ्गठनमा बस्ने सदस्यहरू छन् तिनीहरूको पनि खर्चको विवरण, तिनीहरूको पनि सम्पत्तिको विवरण चाहिँ दलमा पेश गर्नुपर्ने, दलको कार्यालयमा त्यसको जानकारी सार्वजनिक गर्नुपर्ने र अनि त्यो निर्वाचन आयोगलाई पनि उपलब्ध गराउनु पर्ने भन्ने कुरा छ जुन प्रस्ताव गरिएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण विषय छ। त्यसलाई पनि अलिकति चाहिँ त्यति महत्त्वपूर्ण रूपमा हेरिएको छैन भन्ने सुनिएको छ, त्यो नगरियोस् भन्ने मलाई लाग्दछ। त्यसकारणले हामी सुधार कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ यो डेमोक्रेसी लोकतन्त्रलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियामा सबैतिर लोकतान्त्रिकरण गर्ने प्रक्रियामा शुद्धताको आवश्यकता छ र अनि लोकतन्त्रलाई चाहिँ तलसम्म लानुपर्ने भएको छ। तलसम्म भनेको गाउँसम्म। हामी अहिले लोकतन्त्रलाई गाउँसम्म लान सकेका छैनौँ, माथिदेखि तलसम्म त्यो फैलिन सकेको पनि छैन। र अर्को कुरा चाहिँ यसले लोकतन्त्रले जग हाल्न सकेको नसकेको अवस्थामा अहिले सुधारको अत्यन्त महत्त्वपूर्ण अवस्था छ। संविधान प्राप्त भएको छ, संविधान अनुसार निर्वाचनको कार्यक्रमलाई अगाडि लानुपर्ने आवश्यकता छ छोटो समयमा। र जुन ऐनहरू चाहिँ अहिले निर्वाचन आयोगले 8वटा जति ऐन, 5वटा र 3वटा 8वटा जति ऐन चाहिँ पठाएको छ, त्यसमध्ये यो दलको एउटा स्वच्छताको, पारदर्शिताको र जवाबदेहिताको जुन प्रश्न छ दलहरूको, राजनीतिक पार्टीहरूको, त्यसको लागि निर्वाचनले आयोगले पठाएको ऐनमा व्यवस्था गरिएको कुरालाई चाहिँ पटक्कै पनि नहटाइकन पूर्ण रूपमा व्यवस्थित रूपमा त्यसलाई पास गरेर चाहिँ निर्वाचन आयोगलाई उपलब्ध गरायो भने मलाई लाग्छ आगामी निर्वाचनहरूमा र आगामी दिनहरूमा अघि भनिएका कुराहरू जुन छन्, पारदर्शिता भएन, कति आयो।
कार्यान्वयन। हामी तर हामी भन्दैछौँ दलहरू अपारदर्शी छन्, तर तथ्याङ्कले के भन्छ, जस्तो यहाँ पनि प्रमुख निर्वाचन आयुक्तको रूपमा काम गरिसक्नुभयो अनि धेरै दलहरूले त विवरण नै बुझाउँदैनन्। यहाँको पालामा पनि धेरै दलहरू खारेज पनि गर्नुभयो।
हो,
100 भन्दा धेरै संख्यामा दलहरू दर्ता भएका छन् निर्वाचन आयोगमा र उनीहरूले कतिले त आफ्नो खर्चभन्दा, आफ्नो आयभन्दा धेरै खर्च देखाएका छन्, कसैले अत्यन्त आयको तुलनामा अत्यन्त कम, कतिसम्म भने 100 रुपियाँमा पनि आफ्नो पार्टीको खर्च चलेको देखाएका छन्। यस्तो विवरण कति यथार्थपरक हुन्छन् विवरणहरू र कति प्रतिशत यथार्थपरक विवरण बुझाउँछन्?
यो यथार्थपरक बनाउनको लागि कानुनको व्यवस्था नगरी हुँदो रहेनछ। कानुनको व्यवस्था भनेको मासिक रूपमा, दैनिक रूपमा, मासिक रूपमा, वार्षिक रूपमा त्यसको परीक्षण गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई चाहिँ सुपरभिजन गर्ने, दलभित्रैबाट गर्ने, दल बाहिरबाट सरकारले बनाएको निकाय, संवैधानिक निकायबाट गर्ने, यो प्रक्रिया चाहिँ गरिएन।
त्यो उपाय भयो। जस्तो यहाँले पाउनु भएको चाहिँ के छ, अवस्था के छ?
होइन, अवस्था अहिले चाहिँ अहिलेसम्म भएको अवस्था चाहिँ ट्रान्सपारेन्ट छैन, पारदर्शी छैन।
मैले अवस्था जान्न खोजिरहेको छु। ट्रान्सपेरेन्ट छैन। तर
र उहाँहरूले गरेको चाहिँ एउटा के छ भने नि, रिचुअल भन्छौँ नि हामीले, विधि पुर्याउने, विधि पुर्याउनको लागि भनेको मानिदिए जस्तो गरेर चाहिँ डकुमेन्ट तयार गरेर समयमै दिउँ न त, कमसेकम दलसम्म बचाएर राखौँ भन्ने खालको किसिमले चाहिँ कुनै निर्वाचन गरेको वर्षमा निर्वाचनको लागि खर्च गरेको एउटा पैसा पनि नदेखाइकन निर्वाचन भएको वर्षमा त्यो वर्ष भएको अडिटको रिपोर्टमा, निर्वाचन आयोग पेश गरेको रिपोर्टमा ठूला दलले निर्वाचनको सन्दर्भमा उम्मेदवारले खर्च गरेको मतलब खर्चको विवरणको सङ्कलन एक पैसा पनि नगरिकन तपाईँलाई चाहिँ एकैचोटि टोटल खर्च 1 करोड भएको भनेर देखाएर पेश गरेको अवस्थामा पनि निर्वाचन आयोगले निरीह भएर त्यसलाई जताततै राख्नुपर्ने अथवा त्यसलाई सार्वजनिक मात्रै गर्न सक्ने अवस्थामा हामीले ऐन बनाउँछौँ। त्यही ऐन त्यस्ता खालका अवस्थालाई हामीले छुट दिने खालको स्थितिमा हामी काम गरिरहेको अवस्था छ। त्यस कारणले यो पारदर्शिताको प्रश्न त अत्यन्त महत्त्वपूर्ण छ।
जस्तो अब निर्वाचन आयोगको कुरा गरौँ, निर्वाचन आयोगले जस्तो निर्वाचनमा एकजना व्यक्तिले, एकजना उम्मेद्वारले खर्च गर्ने सीमा तोकेको छ, त्यस्तै राजनैतिक दलको पनि छ, तर त्यो पालना भएको देखिँदैन। यसमा निर्वाचन आयोग पनि कता कता आफ्नो जुन दायरा दिएको छ उसलाई अनुगमन एउटा जिम्मेवार निकायको रूपमा, नियमनकारी निकायको रूपमा त्यसमा पनि चुकेको हो। कस्तो पाउनु भएको छ निर्वाचन आयोगको भूमिका?
चुक्ने भन्दा पनि निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउने क्रममा अधिकार सम्पन्न बनाउनको लागि जुन ऐनको व्यवस्था गरेर पठाइएको हो गत विगतमा र अहिले पनि पठाइएको छ, निर्वाचन आयोगलाई त्यस्तो खालको नियमन गर्नको लागि ऐनले पूर्ण रूपमा सपोर्ट गरेको अवस्था छैन। त्यसकारणले निर्वाचन आयोगले के मात्र गर्न सक्ने अवस्था छ भने दलले चाहिँ वार्षिक रूपमा आय व्ययको विवरण चाहिँ अडिट गरेर चाहिँ निर्वाचन आयोगमा पेश गर्नुपर्ने, 6 महिनाभित्रमा पेश गर्नुपर्ने, पेश नगरे भने स्पष्टीकरण सोध्ने, त्यसपछि 3 वर्षसम्म पनि पेश नगरिराख्यो भने अनि चौथो वर्षमा गएर बल्ल तपाईँले त्यसलाई चाहिँ रजिस्टर अथवा त्यसलाई चाहिँ दल बर्खास्त अथवा खारेज गर्न सक्ने अवस्था, त्यतिसम्मको मात्रै सुविधा त्यहाँ छ। त्यहाँभन्दा बढी तपाईँले चाहिँ गएर दैनिक रूपमा अथवा मासिक रूपमा अथवा वार्षिक रूपमा दलहरूलाई गएर तपाईँले यो कहाँबाट खर्च गर्नुभयो, यो कहाँबाट ल्याउनु भयो, कहाँ के गर्नुभयो भनेर चाहिँ निर्वाचन आयोगले सोध्ने स्थिति पनि छैन, किनभने कानुनमा त्यो व्यवस्था छैन। कानुनको व्यवस्था अनुसार गर्ने कुरा हो। अब एउटा निर्वाचनको सन्दर्भमा निर्वाचन आचार संहिताको पालना गराउनलाई निर्वाचन आयोगलाई हम्मे हम्मे परेको अवस्था छ। त्यसमा चाहिँ
अब निर्वाचन आयोगलाई यो परिप्रेक्ष्यमा चाहिँ बलियो कसरी बनाउन सकिन्छ र यसका लागि चाहिँ अन्य नियमनकारी निकायको आवश्यकता छ कि निर्वाचन आयोगलाई नै त्यही अनुरूप परिमार्जन गर्न?
निर्वाचन आयोगले नै गर्न सक्छ। निर्वाचन आयोगले नै हो। दल र निर्वाचन आयोगको अत्यन्त गहिरो सम्बन्ध छ। लोकतन्त्रमा निर्वाचन आयोग भएका देशहरूमा निर्वाचन आयोगसँग दलको सम्बन्ध गहिरो छ र सधैँ हुनुपर्दछ। निर्वाचन आयोगसँगै व्यवहार गर्ने हो। जनतासँग, मतदातासँग अथवा नागरिकसँग दलहरू जान्छन् र भोट माग्छन्। निर्वाचन आयोगसँग चाहिँ निर्वाचनको व्यवस्थापन, कार्यान्वयन र यसको चाहिँ दलको व्यवस्थापन र कार्यान्वयनको सन्दर्भमा निर्वाचन आयोगलाई नै बलियो बनाउनु पर्दछ। त्यसको लागि जुन किसिमको कानुन तर्जुमा गरेर पठाइएको छ निर्वाचन आयोग ऐन निर्वाचन आयोगको तर्फबाट, त्यो विगतदेखि नै बनाएर तयार गरिएको कानुनमा सुधार गरेर पठाइएको छ, त्यो यथावत रूपमा पास हुनुपर्छ भन्ने हो। त्यसो भन्दाखेरि चाहिँ के भने निर्वाचन आयोगले दलहरूलाई नियमन गर्ने, फेसिलिटेसन पनि गर्ने। नियमन भनेको जहिले पनि नियन्त्रण गर्ने भन्ने अर्थ हुँदैन, फेसिलिटेसन गर्ने, उहाँहरूलाई सहयोग गर्ने, आन्तरिक लोकतन्त्रको लागि, दलको आन्तरिक लोकतन्त्रको लागि पनि व्यवस्थापन गर्ने। आन्तरिक लोकतन्त्र भनेको दलभित्र पनि आजको हाम्रो देशको अवस्थामा हामीले जो कुरा गरिरहन्छौँ नि, सहभागिताको सिद्धान्तका आधारमा समावेशिता र समानुपातिकताको कुरा गरिरहेका छौँ। त्यहाँ दलले चाहिँ महिलाको 33% कमसेकम दलका सबै चरणका सबै लेभलका संस्थाहरूमा, जस्तै केन्द्रीय अथवा प्रान्तीय, प्रादेशिक र स्थानीयमा गरेको छ कि छैन, ती कुराहरूदेखि लिएर त्यो कसरी चाहिँ खर्च उठाएको छ, कसरी खर्च गरेको छ, कसरी व्यवस्थापन गरेको छ भन्ने छ।
अब हामीसँग समय कम छ। अब हामी जस्तो यहाँले अघिदेखि औँल्याउनु भयो कुराकानीका क्रममा एउटा महत्त्वपूर्ण निर्वाचन आयोगले जुन पठाएको छ ऐन तयार गरेर त्यसलाई पास हुनुपर्ने आवश्यक देखिएको छ यतिखेर। त्योसँगै जस्तो दलहरूभित्र पनि जस्तो चन्दा एउटा चन्दा दिन आयो भने व्यक्तिले आफू अनुकूल त्यो व्यक्तिबाट चन्दा लिइदिने वा चन्दा दिने समूह, व्यक्ति वा उद्योग कुनै पनि संगठनहरूबाट लिइदिने, त्यो छ एउटा चन्दा लिने एकद्वार नीति हुनु पर्यो। यस्ता खालका यो कानुन सँगसँगै अन्य दलहरूले आफैमा चाहिँ के के सुधार गर्नुपर्नेछ, निर्वाचन आयोगले के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
अब ऐनमा चाहिँ सबै कुरा लेखिँदैन, संविधानमा पनि सबै कुरा लेखिँदैन। संविधानमा के कुरा लेखिन्छ त्यसलाई अलिकति ऐनमा बढी प्रस्ट्याइन्छ, ऐनभन्दा बढी चाहिँ नियमावलीहरू बनाउने कुरा हो। निर्वाचन आयोगले पनि त्यो ऐन अनुसार नियमावली बनाएर दलको नियमन गर्नलाई, दललाई फेसिलिटेसन गर्नलाई काम गर्नुपर्दछ भने दलहरूले पनि चाहिँ अघि नै भनिसकियो, दलहरूले आफ्ना सबै निकायमा आर्थिक सङ्कलन र त्यसको खर्च गर्ने व्यवस्थाको लागि नियमावली बनाएर र त्यो नियमावली चाहिँ निर्वाचन आयोगले दिएको प्रक्रिया अनुसार चाहिँ त्यो नियमावलीलाई हामीले चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ, लेखा परीक्षण गराउनुपर्छ र लेखा अधिकृत र लेखा प्रमुख चाहिँ प्रत्येक दलको प्रत्येक केन्द्रदेखि तलसम्मको व्यवस्था गर्नुपर्छ। खर्च गर्ने व्यक्ति र समूह तोकिनुपर्छ, जसले जति मन लाग्छ त्यति खर्च गर्ने, जसले जति मन लाग्छ त्यति लिने, त्यति दिने व्यवस्था गरेसम्म हामीले चाहिँ यो हाम्रो आर्थिक पारदर्शिता, दलको जिम्मेवारीपूर्ण काम गर्ने दल बनाउन गाह्रो पर्दछ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। उहाँसँग हामीले नेपालका राजनैतिक दलहरूको आर्थिक पारदर्शिताको अवस्था के छ यही विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।